गणेश बज्राचार्य हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
गणेशजी, आज भर्खर मात्रै हर्क साम्पाङ लगायत तपाईँको चाहिँ अब सबैजना 275 जना माननीयहरूले संसद भवनमा तपाईँको चाहिँ शपथ लिएको अवस्था छ। यति बेला संसद भवनमा शपथ लिन जाँदाखेरि अनेक थरीका दृश्यहरू देख्यौँ हामीले, होइन? कोही स्कुल ड्रेसमा आएको देखियो भने कोही विभिन्न किसिमका ड्रेसमा देखियो।
हजुर,
यो माहौललाई कसरी हेर्नु भएको छ तपाईँले?
वास्तवमा आज चाहिँ जुन 275 सांसदहरूले चाहिँ सिंहदरबारमा गएर चाहिँ जुन शपथ लिनुभयो, 200 संसद भवनमा जुन शपथ लिनुभयो, त्यो 275 मध्येबाट एउटा दल पार्टी मात्रै एउटा नेपालीको राष्ट्रियवादी पार्टी दल हो भनेर त्यहाँ पहिचान भयो।
संसद भवनमा?
त्यो कुन पार्टी भन्दाखेरि हर्क साम्पाङ। 182 संसद भएका राष्ट्रिय स्वतन्त्र पार्टीका टिम र यतातिर हर्क साम्पाङको 7वटा पार्टीका दलका नेता हर्क साम्पाङ भनेपछि 182 को त्यहाँनिर धेरै झुन्डहरू देखियो, तर एउटा सिङ्गो हर्क साम्पाङलाई देख्दाखेरि त्यो संसद भवनको चाहिँ मुहारै उज्यालो जस्तै देख्यो क्या। भनेपछि नेपालीपनको झलक देख्ने भनेको हर्क साम्पाङ, यसरी बुझ्नुहोस्। अरू अरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना सांसदहरूले त्यहाँनिर उपस्थित भएको क्रममा चाहिँ अब भनौँ न एउटा चाहिँ नाटक देखाउने जस्तो क्या, त्यो गाउँघरमा त्यो चटक देखाउनुको लागि ड्रेस लगाउँछ नि, अरू विभिन्न तरिकाको नौटङ्की बनेर आउँछ नि। आजको दिन पनि सिंहदरबारमा चाहिँ संसद भवनभित्र प्रवेश गरेर चाहिँ शपथ लिने कार्यक्रममा चाहिँ जुन उनीहरूको हुलिया देखेँ नि, सेम त्यो गाउँघरमा नाटक गर्ने जस्तै नौटङ्की बनेर आएका जस्तै बनेर चाहिँ जुन दृश्य देखेँ, त्यसले मलाई कस्तो मनमा मलाई चिसो लाग्यो कि कस्तो खाले हाम्रो देशको कानुन ऐन संविधान बनाउने संसद दलका नेताहरू होइन, भोलि मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने यस्ता जिम्मेवारी पदमा बसेका व्यक्तिहरू चाहिँ आज एउटा भनौँ नौटङ्की गर्ने ड्रेसहरू लगाएर चाहिँ त्यहाँ उपस्थित हुँदाखेरि हाम्रो देशको एउटा इतिहास, कानुन, सरकार, देशप्रति त कस्तो सन्देश जाने होला भन्ने त्यो खाले मलाई चिन्ता लाग्यो। तर यसलाई बचाउनुको लागि चाहिँ हर्क साम्पाङले चाहिँ एउटा नेपालीपनको चाहिँ एकदम अर्गानिक ड्रेस लगाएर, नेपाली ढाका टोपी लगाएर चाहिँ जुन उहाँले उपस्थित हुनुभयो, त्यसले चाहिँ मेरो मन जित्यो। मेरो मन मात्रै होइन कि 3 करोड नेपालीको मन जित्यो।
गणेशजी, जस्तो भनौँ न चाहिँ बालेन्द्र शाह भोलि पनि शपथ लिँदै हुनुहुन्छ। आज शपथ लिन जाने क्रममा उहाँले चाहिँ विशेष किराँत धर्मावलम्बीको यहाँ सिलम सकमा भन्ने यहाँनिर चाहिँ विशेष चिन्ह हुन्छ भनौँ न, होइन, सांस्कृतिक चिन्ह, त्यो लगाएर जानुभयो।
हजुर,
यो के खासमा उहाँको चाहिँ अब राई लिम्बू समुदायप्रतिको एउटा चाहिँ सद्भावना देखाउन खोजेको हो कि? त्यसो हो भने त तपाईँको चाहिँ रासोपामा त राई लिम्बू पक्षको त एकैजना मात्र देखियो, त्यहाँनिर चाहिँ अन्याय गर्ने। अहिले तपाईँको चाहिँ भनौँ न अब संसद भवनमा चाहिँ ए हामी पनि त्यता चाहिँ नजिक हो भन्ने खालको देखाउन खोजे, कसरी हेर्नु भएको छ यो घटनालाई तपाईँले?
वास्तवमा बालेन शाहको धेरै चरित्र छन् क्या। ऊ नबोलेर पनि उसले चाहिँ भित्री भित्री चाहिँ यसरी चाहिँ नाटक अभिनय गर्न सक्छ क्या। किनभने रवि लामिछाने बोलेर नाटक गर्छ भने बालेन शाह चाहिँ नबोलिकन अभिनय र नाटक गर्नुमा चाहिँ नाटकै हो, एकदम पर्फेक्ट नाटककारहरू क्या।
नाटक चाहिँ दुवै नाटकै हो उसो भए।
त्यस कारणले बालेन शाहले हेर्नुहोस्, आज जुन चुनावमा चाहिँ उम्मेदवार टिकट दिने सम्बन्धमा भयो या संसद दलको नेता चुन्नेमा भयो, त्यो सबै बालेनले चाहिँ राई लिम्बू मगरलाई जनजातिहरूलाई चाहिँ अलिकति पाखा लगाएको छ होइन, स्थान दिएको छैन।
हो, छैन, हो मान्छे छैन।
आफैले के भन्यो भने अब यो वर्षमा हामीले दिनु सकेन, अर्को 5 वर्षपछि चुनाव भएपछि हामी चाहिँ राई लिम्बूहरूलाई चाहिँ जनजाति आदिवासीलाई पनि हामी प्राथमिकता दिन्छौँ भनेर चाहिँ मिडियामा बोलेको छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी के कमी कमजोरी छ भने उहाँले चाहिँ देश र जनतालाई चाहिँ यसरी एउटा भनौँ न ट्रेनिङ दियो, उठ भन्दा जनताहरू उठ्ने, बस भन्दा बस्ने, त्यस्तो खाले ट्रेनिङ नेपाली जनताले प्राप्त गरेको कारणले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीको
बेकुप। ए सर्कसको बाँदर जस्तो बनाउन थाल्यो उसो भए।
सर्कसको बाँदरै बनाइदियो नेपाली जनतालाई। एउटा यस्तो ट्रेनिङ लिएर आयो कि बालेन र रविले जो कि 50 वर्षसम्म काङ्ग्रेस एमाले माओवादीले सत्ता पावर कुर्सीमा चाहिँ देश हाँक्ने त्यस्ता पुराना दल पार्टीलाई पनि एक ठाउँमा कोचिनु पर्यो, कोचेर राख्ने सफल भएन। त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँलाई एउटा कुरा, राष्ट्र स्वतन्त्र पार्टीले नेपाली जनतालाई चाहिँ इमोसनको धेरै कार्ड खेल्यो क्या। यतातिर चाहिँ इमोसनको कार्ड खेल्ने रवि लामिछाने, यतातिर भित्र रूपले चाहिँ कोठामा बसेर चाहिँ बालेनले अर्को इमोसन कार्ड खेल्यो स्टार डट लेखेर। भनेपछि यिनीहरूको पहिल्यैदेखि नै साँठगाँठ थियो। यो नेपाली जनतालाई कसैलाई पनि थाहा थिएन। मैले के भन्छु भने बालेनले त्यो मेयरको पदमा चाहिँ टिकट लिएर चुनावमा उठ्नु भनेको यो विदेशीबाट नै उसलाई चाहिँ त्यो चाहिँ अब बालेन त चाहिँ उमेरको के अरे मेयरको पदबाट उठ त जित्छस् भनेर 100मा 100 ग्यारेन्टी दिएको कारणले गर्दाखेरि बालेन चाहिँ मेयरको पदमा चुनाव लड्यो। तर हेर्नुहोस् त दुई तिहाईको एकैचोटि मत ल्याएपछि त, बहुमत ल्याएपछि त मान्छेले त ओहो बालेनले एकदम बालेनको चाहिँ युवाहरूले साथ दिएको छ, नेपाली जनताले काठमाडौँको जनताले चाहिँ रुचायो, मन पराएर भोट दियो, अब बालेनले काम गर्छ भनेर चाहिँ त्यो चाहिँ मिडियामा चाहिँ प्रचार प्रसार गरिदियो। वास्तवमा हकिकत के थियो भने यो मेयरको पदमा जब बालेनले चुनावमा उठ्यो नि, यो विदेशीबाट नै परिचालन भएर सेटिङ भएर चाहिँ आएको थियो। त्यस कारण रातका रात भाइरल भएर रातका रात बहुमत आयो र जित्यो।
तपाईँले भने जस्तो चित्रबहादुर केसीले के भन्नुभएको छ भने विदेश बस्ने मान्छेहरूलाई सिआइले कब्जा गरेर त्यहाँको मान्छेहरूलाई घन्टीमा भोट हाल्न लाउनु भनेर यता परिवारलाई भनेर त्यो हिसाबले मत खनायो भन्ने कुरा साँचो उसो भयो।
100%। चित्रबहादुर दाइले जुन उहाँले बोल्नुभएको कुराहरूमा चाहिँ हामीले चाहिँ विश्वास गर्ने पनि ठाउँ छ। किनभने कुवेतमा हेर्नुहोस् नेपाली जनताले के भनेको थियो भने आमा बाउलाई तपाईँले यो तालिको चुनाव चिन्हमा चाहिँ घन्टी चुनाव चिन्हमा भोट आएन भने तपाईँलाई म घरमा पैसा पठाउँदिनँ भने। आजसम्मको इतिहासमा, आजसम्मको रेकर्डमा चाहिँ काङ्ग्रेस एमालेको माओवादीको सरकार बन्दा पनि चुनाव हुँदा पनि कसैले पनि काङ्ग्रेसलाई भोट हाल्नु नभए त हामी तपाईँलाई पैसा पठाउँदिनँ भनेर कुनै नेपालीहरूले विदेशमा खाडी मुलुकमा बसेका नेपालीहरूले कहिले यस्तो शब्द बोलेको थियो, कहिले समाचार सुन्नु पाएको थियो? थिएन। भनेपछि यो कस्तो भने विदेशीबाट डिजाइनिङबाट चाहिँ यो चाहिँ चुनाव गराएको हो र विदेशी डिजाइनिङबाट नि यो बहुमतको दुई तिहाईको मत ल्याएको हो। किनभने नेपाली जनताहरूलाई थाहा थियो यो ताली कसैको पनि बहुमत आउँदैन भनेर। जब नेपाली जनताले स्वयं दावा गरेको थियो कि काङ्ग्रेस एमाले माओवादीको कुनैको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त धेरैमा भयो भने 40-50 सिट मात्रै ल्याउँछ, त्यो पनि मुस्किलले भनेर त्यही नेपाली जनताले भनेको आज त्यही नेपाली जनताको कुरा चाहिँ गलत भयो। विदेशीले अर्को गरेको जस्तै भारतको र एजेन्डा जासुसले जुन एक महिना अगाडि नै चुनाव महिना अगाडि नै रवि लामिछानेको पार्टी बालेन शाहले जित्छ, बालेन शाह प्रधानमन्त्री हुन्छ भनेर त घोषणा गरिदिएको कुरा आज लागू भयो नि त।
एकदम हो।
भनेपछि तपाईँले यसरी बुझ्नुहोस्, नेपालमा यति विदेशी शक्तिहरूको हाबी भयो कि नेपालीहरूलाई त बाँदर बनाइदिइसक्यो यहाँ। नेपाली जनताहरूलाई बाँदर बनाइसकेपछि बाँदर बनाएपछि बाँदरलाई एउटा भन्छ मदारीले बाँदरलाई कसरी नचाउँछ त्यसरी अब यो बालेन रविले चाहिँ नेपाली जनतालाई नचाइरहेछ। भनेपछि रवि बालेनलाई नचाउने फेरि विदेशी शक्तिको हात छ। नभए त विदेशी एजेन्टहरूले, विदेशी रहहरूले, विदेशी जासुसले यो जेन्जीको आन्दोलन हुन्छ र आगजानी तोडफोड हुन्छ भने 3 महिना 6 महिना अगाडि नै भविष्यवाणी गरेको थियो, मिडियामा बोलेको थियो। भविष्यवाणी होइन, फेरि मिडियामा त दावा दिएर बोलेको थियो। आखिरमा जेन्जीको आन्दोलन भयो, देशभरि आगजानी भयो, तोडफोड भयो, सत्ता सरकार यो दुई तिहाईको सरकार पनि ढल्यो। आखिरमा उसले जे जे बोलेको कुराहरू सबै नेपालमा लागू भयो नि त। भनेपछि अहिलेको चुनावमा पनि बालेनले नै प्रधानमन्त्री बन्छ भनेर त उसले दावा गरेको थियो, भन्दा नभन्दै बालेन प्रधानमन्त्री भयो। भनेपछि नेपालीको बोली बिक्यो बिकेन, नेपालीको केही हक अधिकार जम्यो, अधिकार प्राप्त भयो भएन। किनभने यो सबै विदेशीबाट। तर नेपालीले के सोच्यो भने ए नेपाली जनताले भोट दियो भोट दियो भोट दियो न। वास्तवमा यसलाई भित्री रूपमा गहिरो रूपमा अनुसन्धान गर्दै गयो भने नि दुधको दुध पानीको पानी छल्लङ्ग हुन्छ।
गणेशजी, आज तपाईँको शपथ लिने ठाउँमा चाहिँ रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ एउटै रुस्टममा नजिक नजिक बस्दा पनि बोलचाल भएन।
किनभने अहिलेको जुन पहिलाको हेर्नुहोस् त राजाको पालाको संसद भवन कस्तो थियो होइन, अहिलेको यो प्रचण्ड माओवादीको काङ्ग्रेसको एमालेको संसद भवनमा चाहिँ बैठक बस्दाखेरि चाहिँ होइन कस्तो राम्रो थियो भने अहिलेको हेर्नुहोस् त यो रवि लामिछानेको बालेनको सरकार बन्दै गर्ने क्रममा चाहिँ होइन उम्मेदवारहरूले चाहिँ संसदको शपथ खाने बेलामा चाहिँ हेर्नुहोस् त एउटा चाहिँ त्यो थर्ड क्लासमा टिकट काटेर चाहिँ हामी पहिला सानो सानोमा सिनेमा हेर्थ्यौँ नि, हिन्दी फिल्म मुभी हेर्थ्यौँ नि, त्यस्तै मलाई त्यो भिडियो हेरेँ नि त्यो शपथ लिने बेलामा चाहिँ बैठकमा त्यो बस्यो नि नेताहरू, सेम थर्ड क्लासको त्यो टिकट काटेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू 182 जना चाहिँ फिल्म हेर्नुको लागि चाहिँ त्यहाँ उपस्थित भएको जस्तै मलाई त्यो दृश्य लाग्यो। भनेपछि हामीलाई कति चिन्ता छ, कति दुःख छ। भएका संसद भवनलाई आगजानी गरेर तोडफोड गरेर जलाएर हेर्नुहोस् त, अहिले चाहिँ एउटा थर्ड क्लास थिएटर हल जस्तो ठाउँमा चाहिँ शपथ लिनु संसदहरू गयो भनेपछि नेपाली जनताको शिर त झुक्यो नि। आज नेपालीको यस्तो दुर्दशा, आज नेताहरूले पनि शपथ लिने ठाउँमा पनि आज एउटा त सामान्य ठाउँमा एउटा होइन ठाउँमा लिनु पर्यो नि। हो, यस्तो चाहिँ किन भयो त भनेपछि यही नेताहरूको कारणले गरेर देशमा कसले आगजानी गर्नु भन्यो, तोडफोड कसले गर्नु भनेको थियो?
होइन, हर्कसँग किन बोलेन यो विषयमा अलिकति एकछिनपछि आउँला।
यस्तो छ क्या, हर्क साम्पाङ आफ्नै विचार आफ्नै सोचका व्यक्ति हुन् क्या, अरूको विषयमा बोल्ने नबोल्ने उसलाई जबसम्म उसको मनले दिँदैन तबसम्म ऊ मौन बस्छ। उसले चाहिने ठाउँमा मात्रै बोल्छ, तर चाहिने ठाउँमा बोल्दा पनि कतिले त कमेन्ट गर्छ, कतिले खेदो गर्छ, ए हर्क साम्पाङ जे मुखमा आयो त्यही बोल्यो, यता बोल्यो उता बोल्यो, दायाँ बोल्यो बायाँ बोल्यो भनेर खेदो गर्यो।
होइन, हर्कजी बोल्न खोज्नुभयो तर बालेन शाह र रवि लामिछाने बोल्नु भएन क्या।
यस्तो छ, त्यो तपाईँको नजरमा चाहिँ त्यो देख्नुभयो होला, कसै कसैलाई पनि त्यहाँ बोल्नुको पनि फुर्सद थिएन क्या। किनभने शपथ लिने टाइममा चाहिँ तपाईँ कसरी बोल्नु सक्नुहुन्छ त्यहाँ त अब त्यो सभामा चाहिँ भवनमा चाहिँ
तैपनि अगाडि आउँदा त हाई येल्लो यताउता त भन्छ नि त, शपथ सुरु हुनुभन्दा अगाडि। शपथ किन ढिलो भयो तपाईँको? 12 मिनट समथिङ चाहिँ तपाईँको रवि लामिछाने र के अरे बालेन शाह ढिलो आएको कारणले गर्दा शपथ ढिलो भयो,
हो, किनभने यिनीहरू कस्तो चाहिँ भने रवि लामिछाने ढिलो आउनु र बालेन ढिलो आउनुको कारणले गर्दाखेरि संसद चाहिँ ढिलो सुरु भयो।
सुरु भयो।
भनेपछि अब तपाईँ यसरी बुझ्नुहोस् कि बालेन र रविलाई नै हतार थियो नि त प्रधानमन्त्री बन्नुको लागि, तर बालेन रवि नै ढिलो आउनुको कारण के थियो भने यिनीहरू विदेशीहरूसँग अब फोन वार्तामा व्यस्त थियो होला। अब कसलाई मन्त्री बनाउने, कसलाई कुन पद दिने, कसलाई कुन पद दिने, को अब बाहिरबाट ल्याउने कि आफ्नै संसदबाट नेताबाट मन्त्री बनाउने कि भन्ने त अब त्यो त विदेशीको त दबाब छ नि त उनीहरूलाई। तपाईँ यो नसोच्नुहोस् कि बालेन र रविले चाहिँ आफ्नै दममा चाहिँ यो चुनाव जितेको भनेर चाहिँ तपाईँ चाहिँ विश्वास गर्ने त्यो ठाउँ छैन, भएन भएन।
यो भ्रममा बस्नु भएन उसो भए।
किनभने म जस्तो एउटा मजदुरको छोराले त थाहा पाएँ बालेन र रविको चाहिँ कतिको यो षड्यन्त्र रहेछ, कहाँबाट परिचालन भएको भनेपछि त मलाई त क्लियर छ
अनि तपाईँ आम युवाको आवाज हो यतिखेर, तपाईँ अभियन्ता हो, तपाईँ गरिबको छोरा मात्रै भएन।
हो। त्यस कारणले म गरिबको छोरा मात्रै भएर चाहिँ सीमित भएर चाहिँ बोलेर यो देशले मुहार फेर्दैन। यो देशमा चाहिँ नागरिकहरू, पीडितहरू, गरिबहरू अन्यायमा परेका ती निमुखा भुइँबर्गाले न्याय पाउँदैन। त्यसको लागि गरिबको छोरा जस्तै म जस्तो गणेश बज्राचार्यलाई त्यो ठाउँमा पुगाउनु पर्यो। जसरी आज बालेन र रवि लामिछानेलाई त्यत्रो झुटो आरोप र ज्यान मारेको आरोप, विद्यार्थीको ज्यानको हत्याराको आरोप लागेको त्यस्ता दल पार्टीलाई चाहिँ दुई तिहाईको सरकारमा चाहिँ पठायो नि त नेपाली जनताले।
राप्रपा नेपालका 3 जना सभासदले पशुपतिमा शपथ खाएर बल्ल शपथ खान जानु, अन्य पार्टीकोले सक्छ कि सक्दैन?
हेर्नुहोस्,
गणेशजी, रासपाको
हो हेर्नुहोस् त, ज्ञानेन्द्र शाहीको कति भनौँ न गर्व छ उसलाई कि म कति चोखो छु भनेर चाहिँ पशुपतिमा आज शपथ लिनु अगाडि नै मन्दिरमा गएर चाहिँ भगवान्को पशुपति भोलेनाथको अगाडि गएर चाहिँ कसम खाएर म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्नेलाई चाहिँ कुनैलाई पनि बाँकी राख्दिनँ भनेर भगवान्सँग आशीर्वाद लिएर चाहिँ बाचा वचन गरेर चाहिँ अनि सिंहदरबार पुगेको हो नि त। सिंहदरबार संसद भवन त्यही त सिंहदरबारभित्रै छ क्या संसद भवन, त्यहाँ पुगेर चाहिँ उहाँ चाहिँ एउटा चाहिँ शपथ लिनुभयो।
संसद भवन
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीमा त त्यो आँट छ नि, हिम्मत छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने बालेनमा त्यो आँट छ, हिम्मत छ। ल भगवान्को मन्दिरमा गएर कसम खाएर चाहिँ म भ्रष्टाचार गर्दिनँ भनेर चाहिँ कसम खाने र बालेन रवि लामिछानेले खाने आँट साहस गर्छ?
गर्दिन हो।
गर्दैन। किनभने यिनीहरू त पहिल्यैदेखि नै जन्मजातैदेखि नै आरोप लागेका छन् क्या। भन्नेको मतलब पैदा हुने बित्तिकैमा होइन कि जब नेता बन्ने बित्तिकमै यिनीहरूको चाहिँ दागै दागले चाहिँ हातहरू जिउहरू चाहिँ भरिएका छन्।
शपथकै कुराकानी गर्दा भोलि 13 गते बालेन्द्र शाहलाई अब संसद दलको नेता बनाइसक्यो, उहाँ नै प्रधानमन्त्री हुने कन्फर्म भइसक्यो। अब यतिखेर तपाईँको चाहिँ पुरोहित सहित लामा सहित विभिन्न किसिमको शङ्ख बजाएर तिकडम गरेर चाहिँ सभामुख देवराज घिमिरेले त भनिसक्नुभयो यो किसिमको चाहिँ रोइलो, यो किसिमको नाटक किन देखाएको भनेर कटाक्ष गर्नु भएको छ। कसरी हेर्नुहुन्छ यो शपथको पूजापाठ विधिलाई?
यो हगाइभन्दा पदाइ ठुलो हो।
अरूले तपाईँ नभन्नुहोस्, आफै मपै भएर चाहिँ एउटा चाहिँ भाइरल हुनुको लागि चाहिँ बालेन रविले चाहिँ यो सरकारमा चाहिँ प्रधानमन्त्रीको नाटक गरेको हो।
राजकीय शैलीमा गर्दैछ अरे। ल,
वास्तवमा भनौँ राज्य शैलीमा चाहिँ जस्तै राजै नै राजालाई राजगादीमा चाहिँ विराजमान गर्न जस्तै तरिकाले धामधाम तरिकाले जुन नाटक गरे नि रवि बालेनले, यो सबै पानीमा बालुवामा पानी हालेको जस्तै हुन्छ।
सयौँजना पुरुष के अरे पुरोहित,
किन भन्दैछु भने त्यसमा चाहिँ बरु अझै त्यो के अरे साधुहरूलाई के के ल्यायो भन्थ्यो, ब्राह्मण र अनि त्यो भिक्षु त्यो लामाहरूलाई चाहिँ लामाहरूलाई ल्यायो।
ब्राह्मण हो, लामा भिक्षुहरू,
अझै क्रिस्चियनलाई पनि ल्याएको हुन्थ्यो नि त, पास्टरहरूलाई पनि त्यहाँ ल्याएको हुन्थ्यो, मुस्लिमकोलाई त्यो फादर, मुस्लिमको के भन्छ त्यसलाई, पादरी, मुस्लिमको
पादरीहरू, पादरी, ए पादरी होइन, धर्मगुरु हुन्छ। हो,
धर्मगुरुहरूलाई ल्याएको हुन्थ्यो, क्रिस्चियनलाई पास्टरलाई ल्याएको हुन्थ्यो, अनि जस्तै मुस्लिमको पनि त्यहाँनिर उपस्थित गराएको हुन्थ्यो। किनभने मुस्लिम र क्रिस्चियनलाई छोड्यो नि त, त्यही मुस्लिम र क्रिस्चियनकोले भोट दिएर त दुई तिहाईको मत आएको नि त, दुई तिहाईको सरकार भएको। अहिले चाहिँ भेदभाव त रवि बालेनले गर्यो नि त। अब हेर्नुहोस् त, बुद्धकोलाई चाहिँ बौद्धिक धर्म मान्नेको लामाहरूलाई लिएर आयो, अब हिन्दूको चाहिँ राम सीता भगवान् मान्नेको चाहिँ ब्राह्मणहरू पुरोहितहरू लिएर आयो भनेपछि क्रिस्चियनलाई किन छुट्यायो रवि लामिछानेले बालेनले?
त्यही त है, पुरोहितहरू, ब्राह्मणहरू,
अनि त्यो मुस्लिमलाई किन छुट्यायो?
पास्टर पनि ल्याउनु पर्थ्यो,
हो फादरहरू त्यो के भन्छ मुस्लिमको त्यो गुरु भन्छ नि गुरु, त्यो गुरुहरूलाई किन छुट्यायो?
धर्मगुरु नै भनौँ न।
त्यस कारणले अझै हात्तीहरू घोडाहरू पनि त्यहाँनिर हिजो भोलिको कार्यक्रममा चाहिँ प्रधानमन्त्रीको शपथ लिने बेलामा चाहिँ त्यो घोडा हात्तीको पनि त्यहाँनिर चाहिँ अलिकति झुन्डहरू राख्नु पर्थ्यो, अनि पो राजा जस्तै हुन्थ्यो नि त, होइन? अनि देशले चिन्थेन, अरे हिन्दू
के छोटे राजाको शपथ हो भोलिको दिनमा?
हो छोटे राजाको शपथ जस्तै देखिन्थ्यो नि त। किनभने अब ठुलो राजा त अब निर्मल निवासमा बस्नु भइरहेछ, अब उहाँलाई चाहिँ अब नजर बन्दै गरिदिएको छ भनेपछि अब छोटे राजाको त धामधाम गर्नुको लागि त घोडा हात्ती पनि त्यहाँ उपस्थित, मुस्लिमको गुरुहरू अनि क्रिस्चियनको पास्टरहरूलाई पनि त्यहाँ उपस्थित गराएको भए भनेपछि त कति सुनमा सुगन्ध हुन्थ्यो नि त। त्यो चाहिँ बिर्सिनु भयो चाहिँ भोलि चुनावमा उठ्दाखेरि भोलि बालेन रविलाई त मुस्लिम र क्रिस्चियनलाई त भोट दिँदैन, किनभने उनीहरूलाई त छुट्यायो नि त, होइन? किन छुट्याएको त?
त्यही त, हिजो झापामा गएर तपाईँको चर्चमा गएर हलेलुलुलुलुलु गरेर बालेनलाई जिताउनु पर्छ भनेर बालेनको श्रीमती गएको हो नि त।
हो त्यो छुटाउनु हुँदैन, त्यो छुटायो। बालेनको श्रीमती गयो मात्रै गएको होइन कि तपाईँको रविको पनि श्रीमती गयो, मुस्लिमको घरमा गएर डिनर गरेको होइन। चुनाव हुनु अगाडि भोट माग्ने क्रममा रवि लामिछाने बालेनहरू त सबै मुस्लिमको क्रिस्चियनको घरमा गएर चाहिँ भोज खाएको होइन त, पास्टरको घरमा गएर मुस्लिमको घरमा गएर भोज भतर खाएको होइन त।
हो
आज त्यसको गुण गायो त, खोइ त आज त मुस्लिम र क्रिस्चियनलाई त पाखा लगाइदियो, खालि हिन्दू धर्म मान्नेको त्यो पनि त्यो ढोङ्गी, तर धर्मनिरपेक्षतालाई लागू गर्नेको सपोर्ट गर्ने, धर्म चाहिँ हिन्दू राज्य कायम गर्नुपर्छ भनेर चाहिँ त्यो आवाज नउठाउने क्या।
हो,
यस्तो खाले चाहिँ धर्मको नाममा पनि कति जनतालाई भ्रममा पार्यो, त्यस कारणले भोट पनि हासिल गर्यो नेपाली जनताकोबाट। त्यो के हुन्छ भने यो देखावट कि जसरी भोलिको चाहिँ जुन एउटा नौटङ्की ढङ्गले चाहिँ एउटा प्रधानमन्त्रीको शपथ लिँदैछ बालेन शाहले, यो धेरै दिनसम्म टिक्दैन। यसले देशमा बालेन शाह सरकार बने पनि नबने पनि यो निकास त दिँदैन यिनीहरूको पार्टीले।
त्यत्रो विधि गरेर त्यत्रो पूजापाठ तन्त्र मन्त्र गर्दा पनि शुभ हुँदैन उसो भए।
कसरी शुभ हुन्छ? सिंहदरबार जलाउने यही बालेन होइन त, आगो लगाइदिन्छु भनेर जेल जलाउने त्यही रवि लामिछानेको टिमहरू पार्टीहरू संसद नेताहरू होइन त, अनि सर्वोच्च अदालत न्यायालय जलाउने यिनीहरू नै होइन त।
अब त्यो खरानीमाथि
अनि कसरी शुभ दिन हुन्छ, कसरी उन्नति प्रगति हुन्छ त?
त्यति
अनि जति पनि पूजा पाठ गर्दाखेरि हवन सवन गर्दा पनि लामा पढाएर पनि नपढाएर के फाइदा भयो त? यिनीहरूको त दिन दशा भोलिदेखि सुरु भइसक्यो। हेर्नु न, उल्टी शपथ लिने बित्तिकै प्रधानमन्त्री बन्ने बित्तिकै यिनीहरू मन्त्री बन्ने बित्तिकै यिनीहरूको उल्टी गन्ती सुरु भइसक्यो।
दिन दशा सुरु हुँदैछ उसो भए।
यो गणेश बज्राचार्य मजदुरको छोराले बोलेको ध्रुव सत्य हुन्छ। हेर्नुहोस्, देशमा कुनै पनि निकास हुँदैन।
होइन होइन, तपाईँले भने जस्तो भोलि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कार्की आयोगको प्रतिवेदन सार्वजनिक भइसकेको छ। यतिखेर सार्वजनिक हुँदाखेरि धेरैजना मान्छेहरू दोषी देखियो, हजारौँ मान्छेहरू कारबाहीमा पर्ने देखियो। के साँच्चीकै जस्ताको त्यस्तै लागू गरेर सबैलाई कारबाही गर्ला त बालेन शाहले?
सबभन्दा पहिला त बालेन शाहलाई कारवाही गर्नुपर्ने हुन्छ, रवि लामिछानेलाई गर्नुपर्ने हुन्छ, जस्तै हरि ढकालहरूलाई गर्नुपर्ने हुन्छ, मनिष झा जस्ता शीर्ष नेताहरूलाई गर्नुपर्ने। यस्ता नेताहरू त अनगिन्ती छ, दर्जनौँ दर्जन छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कार्की आयोगको प्रतिवेदनमा चाहिँ कारवाही गर्ने चाहिँ यिनीहरूले चाहिँ आँट गर्दैन। किनभने अहिले जुन दुई तिहाईको सरकार सहमति छ नि, मत पाएको छ नि होइन, संसदहरू छ नि, भोलि यिनीहरूलाई कारवाही राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले गर्यो भने यिनीहरूको आधाभन्दा त सबै नेताहरू त जेलमा जान्छ। स्वयं रवि लामिछाने पनि जान्छ, बालेन शाह पनि जान्छ, यो दिपी अर्याल सेरिया र मनिष झा सबै जान्छ, तोसीमा कार्कीदेखि लिएर यो सबै जान्छ।
बचे कुचेको त्यही हो, हाँगा बिङ्गाहरू मात्रै छन् होइन, निर्दोषहरू।
होइन, कार्की आयोगले सबैलाई चाहिँ गरेको छैन। खैर तपाईँको चाहिँ अब जस्तो रवि लामिछानेको विषयमा के आएको छ भन्दाखेरि उहाँ चाहिँ अब तपाईँको भिड शान्त गर्नको लागि भित्रबाट माइकिङ गर्न खोजेको रे, भिड तपाईँको समर्थकहरू भित्र गएर उहाँलाई कतिखेर धक्कामुक्की दिएर बाहिर निकाल्यो, त्यसपछि अनि शुभचिन्तकलाई गाडी मगाएर गाडी चढेर बाहिर म चाहिँ घर आएँ भन्ने खालको चाहिँ उहाँले बयान दिनुभएको छ यतिखेर। के साँचो हो गणेशजी?
सबै यो वाहियात कुरा हो। सिंहदरबार जस्तो ठाउँमा चाहिँ भिडभाड गरेर चाहिँ उसलाई चाहिँ गाह्रो हुने अवस्था चाहिँ कसले गर्छ? त्यही उनीहरूकै नेताहरूले गरेको होला।
होइन, नखुजेलको कुराकानी गर्दैछु,
ए नक्खु जेलको कुरै छोड्नु, त्यो हावामा कुरा गर्छ, त्यो त जे पनि भनिदिन्छ नि।
भाग्ने बेलामा।
अब जस्तै त्यो एउटा भिडियो अहिले भर्खर सार्वजनिक गरिरहेछ, नक्खु जेलबाट चाहिँ रवि लामिछाने 4-5वटा पुलिसको बिचबाट चाहिँ पुलिसले नै निकालेर बाहिर लगेको भनेर त्यो भिडियो दियो, त्यसले के प्रमाणित गर्छ? अनि त्यो बाहिर चाहिँ जेल खानाको थुनाको बाहिर चाहिँ त्यो मनिष झाहरू, यो ज्वाला सङ्ग्रौलाहरू होइन, ज्वाला सङ्ग्रौलाहरू अनि यो चाहिँ के अरे हरि ढकालहरू गम्छा सम्छा तोलिया बाँधेर चाहिँ त्यहाँनिर चाहिँ जेन्जीको विद्यार्थी होला त्यो आन्दोलनकारीलाई उस्काएर चाहिँ आगो लगाउने, ढुङ्गा मुढा गर्ने, तोडफोड गर्नेको भिडियो चाहिँ सार्वजनिक गरेको छैन। किन नगरेको? आज त्यो भिडियो किन लुकाइरहेछ? खालि रवि लामिछाने जेलबाट चाहिँ पुलिसको नजरमा चाहिँ होइन, पुलिसको अन्डरबाट चाहिँ बाहिर निक्लेको चाहिँ त्यो 2-4 कदम हिँडेको चाहिँ भिडियो सार्वजनिक गरिरहेछ, भाइरल गरिरहेछ भने त्यो जुन जेलमा आगजानी गरेर पैदा गर्ने, तोडफोड गर्ने त्यो घटनाको दृश्य भिडियोहरू किन बाहिर ल्याएन? अहिले किन यिनीहरू नेताहरूको चाहिँ त्यो अनुहारहरू छुपाइरहेछ? यसको त सत्य तथ्य छानबिन हुनु पर्यो नि त। यिनीहरूलाई के अब मन्त्री बन्ने बित्तिकैमा यिनीहरूलाई चाहिँ अब छुट हुन्छ? हुँदैन नि।
त्यही त तपाईँको
हामी विरोध गर्छु यार, हामी विरोध गर्छु।
हिजो
यिनीहरू त पताल पताल मुनि लुके पनि आकाशमाथि लुक्नु गए पनि यिनीहरूलाई खोजेर ल्याएर पनि कानुनको कारवाही होस्। किनभने यिनीहरू दोषी भएपछि कारवाही गर्नुपर्छ कि पर्दैन? यो गणेश बज्राचार्य त्यतिकै आवाज बोलेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यतिकै बिना सबुत बिना आरोपले लाछना लगाएको होइन। जैसे करनी वैसे भर्नी। यदि मनिष झा त्यो रवि लामिछाने निस्किनु अगाडि बाहिर बसेर हङ्गामा गरेर तोडफोड गर्नेमा उनीहरूको हात नभएको भए म किन नाम लिन्थेँ? के म पागल कुत्ताले टोकेको थिएँ र म तिनीहरूको नाम लिन्थेँ? आखिरमा मैले नाजायज बोलेको भए, गलत बोलेको भए त उनीहरूले त मलाई त पुलिसको प्रहरीमा रिपोर्ट गरेर मलाई त जेल पठाइसक्थ्यो नि। आजको दिनसम्म पठाउनु सक्यो? सकेन। किन? गणेश बज्राचार्य जे बोल्छ साँचो बोल्छ क्या।
अब उहाँहरूको सरकार बन्दैछ, तपाईँलाई गाह्रो थ्रेट आउला नि त गणेशजी।
ए म जस्तो गणेश बज्राचार्यलाई थ्रेट आए पनि नआए पनि गणेश बज्राचार्य देश र राष्ट्र जनताको हितको लागि बोलिरहेको छ क्या। देश र जनता राष्ट्रको लागि जेल पनि जान तयार छ, तर यी अपराधीहरूले धेरै दिनसम्म मलाई जेल पनि राख्नु सक्दैन।
भनेपछि रविजीले तपाईँको चाहिँ मलाई पत्र थमाएर मलाई चाहिँ हस्ताक्षरसहित जानु भनेर पत्र थमाएपछि म निस्केको भन्दा त पछि त मैले त घर गएपछि पछि पो पत्र थाहा पाएँ भनेर भन्नुभयो।
अब तपाईँ रवि लामिछानेको यो पत्रको विषयमा जेलमा पत्र थामेपछि लिएँ, मलाई केही जानकारी छैन भनेर यो रवि लामिछानेको मात्रै कुरा सुन्यो भने तपाईँ त तुरुन्तै पागल हुन्छ।
यो सत्य त छैन यसमा उसो भए।
किनभने उसले बोली बोलेको कुनै सीमै छैन। कतिवटा झुट बोल्छ रवि लामिछाने, फेरि जतिवटा झुट बोले पनि जनताले पत्याइदिएको छ। म 100 दिन सरकारमा बसेको दिनमा अमेरिकामा बसेका नेपालीहरूलाई फ्री भिसा दिएर टिकट दिएर नेपालमा ल्याएर चाहिँ रोजगार दिन्छु भनेको आज 3 वर्ष भइसक्यो त।
होइन गणेशजी, यतिखेर तपाईँको भनौँ न, यतिखेर चाहिँ न्यायालयमा तपाईँको वर्षौँदेखि हजारौँ लाखौँ फाइलहरू थन्किरहेको अवस्था छ, मुद्दा पेन्डिङ भएको छैन।
खोइ
रवि लामिछानेको मुद्दा तपाईँको चैत 1 गतेदेखि निरन्तर बहस चलेको चलेकै छ, चलेको चलेकै छ, सारेको पनि छैन, सार्या सार्यै छ, निर्णय पनि आउँदैन।
तपाईँलाई एउटा कुरा भनौँ, अब तपाईँले फाइलको विषयमा कुरा निकाल्नु भइहाल्यो।
किन यस्तो भयो भन्ने कुरा हो
वास्तवमा रवि लामिछाने गृहमन्त्री पदमा हुँदाखेरि 25वटा फाइल खोल्यो भनेर जुन मिडियाबाजीमा ट्रायल गर्यो नि, यो सबै अफवाह थियो, झुट थियो। वास्तवमा त्यो फाइल खोल्नेमा माओवादीका नारायण काजी श्रेष्ठको पालामा चाहिँ गृहमन्त्री भएको बेलामा चाहिँ फाइल खोलेको थियो।
हो।
तर यसको श्रेय कसले लियो भन्दाखेरि रवि लामिछानेले। रवि लामिछाने त्यति क्लियर कुरा बोलेको पनि थिएन, खालि एउटा भ्रष्टाचारको विरोधमा चाहिँ विषयमा चाहिँ संसदभित्र चाहिँ आवाज उठाएको थियो होइन, बोलेको थियो।
त्यसपछि उहाँलाई अब सहकारी ठगीको आरोप लाग्यो,
तर यहाँ मिडियाले के भनिदियो भने रवि लामिछाने 25वटा फाइल खोलेर चाहिँ अब भ्रष्टाचारी यी पुराना दल नेताहरूलाई चाहिँ अब कारवाही गरेर जेलमा थुन्दैछ है भनेर चाहिँ बजारमा मिडियाबाजीले चाहिँ प्रचार प्रसार गरिदियो। अनि त्यहाँदेखि लिएर चाहिँ रवि लामिछानेले 25वटा फाइल खोल्यो, 25वटा फाइल खोल्दाखेरि रवि लामिछानेको गृहमन्त्री पद गयो, प्रतिशोधको राजनीति गर्यो भनेर मिडियाबाट नि यो चाहिँ भाइरल गरिदिएको। अनि जनताहरू पनि मिडियाकै त्यो भिडियो हेरेर होइन, मिडियाको समाचार हेरेर चाहिँ नेपाली जनता चाहिँ भेडा भयो।
विश्वासमा परे।
अनि लास्टमा परिणाम के भयो भने रवि लामिछानेले 25वटा फाइल खोल्दाखेरि यी पुराना दल पार्टीहरूले चाहिँ प्रतिशोधको राजनीति गर्यो, अदालतबाट पनि प्रतिशोधको राजनीति गर्यो भनेर चाहिँ यसरी चाहिँ नेपालभरि देश विदेशमा चाहिँ नेपालीहरूलाई चाहिँ यसरी चाहिँ झुटो समाचार फैलाइदिएपछि सेन्टिमेन्टको कार्ड चाहिँ खेलिदियो।
सेन्टिमेन्टमा खेलियो।
त्यसपछि नेपाली जनताले हो अब जति जे गरे पनि रवि लामिछाने त प्रतिशोधको राजनीति गरेको, सरकारले चाहिँ दमन गरेको हो भनेर चाहिँ यसरी चाहिँ नेपाली जनता चाहिँ मूर्ख हुनु पुग्यो क्या
यसलाई भोट दियो जितायो भने भोलि यिनीहरूलाई कारवाही गर्छ, यिनीहरूले न्याय दिन्छ भन्ने आशा पलायो।
गर्छ। अब हेर्नुहोस् न, अब जेनजीको आन्दोलनमा सबभन्दा फाइदा कसले लियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै फाइदा भयो, अरू दल पार्टीलाई कुनैलाई पनि फाइदा भएन। ल पुराना दललाई त पाखा लगाइदियो र उनीहरूको त पुरै घाटा भयो भनौँ, तर नयाँ पार्टीहरूलाई त खोइ हर्क के अरे कुलमान घिसिङको पार्टीलाई एउटा सिट पनि दिएन भनेपछि नयाँ त सबभन्दा त ओरिजिनल त अर्ग्यानिक भनेको त कुलमान घिसिङको पार्टी, हर्क साम्पाङको पार्टी हो नि त, रवि लामिछानेको त पार्टी पुरानो हो नि त।
पुरै घाटा पनि कुलमनजी हो पाएन। एक
यहाँ पुरानोको नाममा नयाँको नाममा पुरानोले चाहिँ बाजी माऱ्यो नि त। भनेपछि एउटा भ्रष्टाचारलाई फालेर अर्को भ्रष्टाचार सरकार ल्यायो नि त, पार्टी ल्यायो नि त। यदि नेपाली जनताले नयाँ पार्टीलाई चुनेको भए, नयाँ उम्मेदवारलाई भोट दिएको भए हर्क साम्पाङ बाहेक र अनि कुलमान घिसिङको पार्टीको बाहेक अरू कसैले पनि भोट पाउँदैन थियो। ल यो म दावा गरेर भन्न सक्थेँ, तर यहाँ पासा पल्टियो। किनभने नयाँलाई भोट दिनु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी जनताको आँखामा धुल छेक्दियो कि नेपाली जनताले त्यो नयाँ कुन हो पुरानो कुन हो भनेर छुट्याउनु पनि सकेन।
गणेशजी, पक्कै पनि भोलिबाट चाहिँ नयाँ सरकार गठन भइसकेपछि उहाँहरूको गतिविधिमा हामी निरन्तर खबरदारी गर्नेछौँ। तपाईँ पनि तयारी हुनुहुन्छ?
म त हमेसा खबरदारी गर्छु, किनभने जबसम्म रवि बालेनले सरकारमा भए तापनि जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू मन्त्रीहरू दाग लागेका छन्, आरोप लागेका छन्, जो 23-24 गतेको घटनामा सामेल छन्, जुन अरू अरू मुद्दामा चाहिँ जुन भनौँ अख्तियारमा पनि मुद्दा परेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको छन्, जोसुकै होस् उनीहरू आफैबाट पहिला कारवाही गरेर सुरुवात जबसम्म गर्दैन तबसम्म चाहिँ म चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भए पनि प्रधानमन्त्री भए पनि नभए पनि म चाहिँ यिनीहरूको लागि चाहिँ विरोध त गर्छु, किनभने यिनीहरूलाई कानुनको कटघरमा उभाउनै पर्छ, अनि मात्रै देशले निकास पाउँछ। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन र रवि लामिछाने जेलबाट चाहिँ बरु न्याय पाउँदैन र अदालतबाट चाहिँ हाम्रो न्यायालयबाट निर्दोष भनेर चाहिँ हैन उसले जब सबै पाउँदैन तबसम्म चाहिँ गणेश बज्राचार्यले यो जन्म के 7 जन्मसम्म पनि यिनीहरूलाई चाहिँ अपराधी छ, कानुनभन्दा ठुलो कोही पनि छैन। तर मैले यस्तो बोल्दै गर्ने क्रममा यिनीहरूको झोले चम्चेहरूले हैन यो राष्ट्रिय स्वतन्त्र पार्टीका झोले चम्चेहरूले मलाई चाहिँ मर्नेसम्म गाली गरिरहेछ। तर गाली गरेर के गर्ने, देश बचाउनु छ मलाई, राष्ट्र बचाउनु छ, नेपाली जनतालाई न्याय दिनु छ।
गाली गरिरहेछ।
नेपाली जनतालाई न्याय जब दिँदैन तबसम्म यो देशले निकास पाउँछ। आज हेर्नुहोस् त के भइरहेछ देशको हालत, देशको अवस्था के भइरहेछ
होइन, त्यो टेस्ला गाडीको विषयमा एकजना पत्रकार विश्व लिम्बूले कुरा उठाउँदाखेरि तपाईँको कम्ता गालीको बर्सात भयो यहाँनिर,
होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले आमा बहिनी दिदी बुढाबुढीको मात्रै गाली गरेर सत्तामा गयो नि, अब भोलि अब यसले के काम गरेर देखाउँछ यो सरकारमा बसेर भन्नुहोस् त? के राष्ट्रिय स्वतन्त्र पार्टीले अरू दल पार्टीलाई गाली गलोज गरेर दादागिरी हुन्छ भरे राष्ट्रिय स्वतन्त्र पार्टीमा त खते हो के अरे भरिएको रहेछ नि त गालीको बौछार गर्ने त राष्ट्रिय स्वतन्त्र पार्टी। अहिलेको पार्टी दलमा सबभन्दा अपराधी र गाली गलोज गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र नेताहरू यी झोले चम्चेहरू बाहेक कोही छैनन्। नेपालमा यत्रो पुरानो दल आयो गयो, नयाँ आयो गयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी जस्ताका मुख छाडेर गाली गर्ने कुनै पनि दल पार्टीमा मैले देखिनँ आजको दिनसम्म। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी नेपाली जनतालाई नराम्रो बोल्ने, गाली गलोज गर्ने यो पनि ट्रेनिङ नै दिएको रहेछ क्या। जस्तै अब कमेन्टमा हेर्नुहोस्, एकैचोटिमा हजार हजारजनाको त्यहाँ गाली गलोजको कमेन्टहरू आउँछ, त्यो कहाँबाट आयो?
वार्रै आउँछ।
त्यस्तो त्यस्तो चाहिँ बुद्धि अप्नाए क्या। किनभने नेपाली जनतालाई भेडा बनाउनु त बालेन र रविले सिकेको रहेछ नि त। आज त्यही सिकेको कारणले त आज तुरुन्तै हेर्नुहोस् त 84मा चुनाव हुन्छ भनेर बालेन रवि यिनीहरू हरि ढकालहरूले बोलेका पात्र व्यक्तिहरू हुन् नि, आज 82मै सरकार बनेर त प्रधानमन्त्री मन्त्री देशै कब्जा गर्यो नि त। भनेपछि अब देशले निकास पाउँछ कि विनाश पाउँछ, अब भोलिको दिनमा हेर्नु बाँकी छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।